विशेष गरी युवाहरूलाई वर्सिप र मिनिस्ट्रीमा कसरी मोटिभेट गर्नुहुन्छ तपाईँ? किनभने तपाईँ त त्यो क्षेत्रमा धेरै वर्षदेखि काम गरिराख्नु भएको छ।
हजुर, वर्सिप र म्युजिक मिनिस्ट्रीमा।
हजुर।
वर्सिप त अब हामीले गर्ने दैनिकी एउटा कुरा, हाम्रो एक्सन पनि भयो कि अब worship is a lifestyle भन्दै हामीले सुन्दै विभिन्न प्रभुको दासहरूबाट किताबहरू पढेको छौँ।
हजुर। हजुर।
इभन अब बाइबलमा पनि हामीले हेर्ने भने त अब परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हाम्रो फर्स्ट कलिङ नै वर्सिप हो नि त। अनि वर्सिपको विषयमा भन्दै गर्दा चाहिँ म आफैलाई पनि के लाग्छ भने पास्टर दाजु, अनेस्टली सेयर गर्नुपर्दा म अहिले युथ मिनिस्ट्री पनि गर्दैछु, पास्टर या सेवकाईमा सपोर्ट पनि गर्छु, तर मेरो भित्रबाट हृदयबाट मेरो कलिङ चाहिँ नि म अहिले पनि ग्यारेन्टी भन्छु, God call me to be a worship leader.
Worship leader.
त्यो डिभाइन एनोइन्टिङ म महसुस गर्छु क्या आफूलाई, किनकि जब म आराधना अगुवाई गर्दा त्यो भित्र कन्भिक्सन हुन्छ नि, परमेश्वरले मलाई यो कुराको निम्ति चाहिँ बोलाउनु भएको है, यो कुरो चाहिँ मेरो जीवनबाट परमेश्वरले त्यो अभिषेक मलाई दिनुभएको छ भन्ने चाहिँ म एकदम वर्सिपमा त्यो फ्लो महसुस गर्छु। अनि मैले त वर्सिपको सेवकाई मैले मेरो बाबालाई एज अ वर्सिप लिडरबाट सपोर्ट गरेको when I was 14 years old. म 14 वर्षको उमेरमा सामदान चर्च ब्याक टु नेपाल क्याम्पमा मैले मेरो बाबालाई आजदेखि म वर्सिप लिड गर्छु भनेर मैले गिटार समातेको।
वाउ!
त्यहाँदेखि यता अहिलेसम्म अब सामदान चर्चमा प्रायः मैले वर्सिप लिडै गरिरहेको छु प्रायः, होइन।
वर्सिप लिड नै लिडै गरिरहनु भएको छ।
अब अहिले हाम्रोमा धेरै वर्सिप लिडर भाइ बहिनीहरू हुन्छ।
तपाईँको घरमा त सबै म्युजिसियनहरूदेखि लिएर सबै नै छ नि?
हजुर। अनि वर्सिप प्रति चाहिँ मेरो अहिलेको धारणा के भने आराधना त हाम्रो जीवनको अब जिउने शैली नै हो।
शैली हो।
एभ्रिथिङ अब यो अनलिमिट एक्टलेस अब के भन्छ एक्टहरू छ क्या यसमा, लिमिटलेस एक्टहरू दिन प्रतिदिन गर्ने कुराहरूमा आराधना त म मुटु नै सम्झिन्छु एकदमै।
हजुर। हजुर।